नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। समाचार विस्तारमा जान अघि हेर्नुहोस् प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एंड प्रोडक्शन।
देशका 15औं राष्ट्रपति द्रौपदी मुर्मुलाई विजयको निम्ति सिक्किम सरकार र सिक्किमे जनताको तर्फबाट बधाई र शुभकामना व्यक्त गरेपछि दिल्लीबाट फर्किए सिक्किमका मुख्यमन्त्री गोले। जीटीए चिफ एक्ज्युकेटिभ अनित थापा कलकत्ताबाट आइपुगे बाघडोग्रा हवाईअड्डा। जीटीएको अफिसियल रिभ्यू बैठक सफलतापूर्वक सम्पन्न भएको तिनको भनाई। हाम्रो पार्टीको केन्द्रीय कार्यालय पिकोठीमा लाडुप घिसिङले समाए हाम्रो पार्टीको झण्डा। गोर्खा जातिको जातीय अस्मिता बचाउने हाम्रो पार्टी अन्तिम अवसर रहेको तिनको भनाई। जीटीए सभाको निम्ति विभिन्न विभागका 17 सदस्यहरू ड्युटीमा गैरकानूनी नियुक्त भएको भन्दै अजय डुवर्सले जीटीएका मुख्य सचिवलाई गरे पत्रचार। अनि नाम्चीको कार प्लाजा स्थित पतञ्जलि ध्यान केन्द्रमा चलिरहेछ मधुमेह रोगीहरूलाई लिएर एक महिनाव्यापी योग शिविर। अब समाचार विस्तारमा। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ दिल्ली भ्रमणपछि आज बाघडोग्रा हवाईअड्डा आइपुगेका छन्। नवनिर्वाचित देशका 15औं राष्ट्रपति द्रौपदी मुर्मुको प्रभावशाली विजयको निम्ति सिक्किम सरकार र सिक्किमका जनताको तर्फबाट बधाई र शुभकामना व्यक्त गर्न दिल्ली गएका तिनलाई आज सिक्किम फर्कने क्रममा बाघडोग्रा हवाईअड्डामा मुख्यमन्त्रीका प्रेस सचिव विकास बस्नेत र प्रोटोकल युनिट सिलगढीका अधिकारीहरूले स्वागत जनाए। जीटीए चिफ एक्ज्युकेटिभ अनित थापा कलकत्ताबाट बाघडोग्रा हवाईअड्डा भएर पहाड फर्किएका छन्। केही दिन अघि कलकत्ता गएका तिनले कलकत्तामा भव्य रूपमा आयोजित शहीद दिवस समारोहमा अंशग्रहण गरे भने राज्यका मुख्य सचिवसँग जीटीएको रिभ्यू बैठक पनि बसे। बाघडोग्रा हवाईअड्डामा उत्रेपछि पत्रकारहरूसँग कुराकानी गर्दै तिनले जीटीएको अफिसियल रिभ्यू बैठक सफलतापूर्वक सम्पन्न भएको अनि आगामी दिनमा पनि आफूहरू मिलेर असल काम गर्ने बताएका छन्। देशको राष्ट्रपतिको पदमा एनडीएबाट द्रौपदी मुर्मु निर्वाचित भए बापत भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले कालेबुङमा खुसियाली मनाएको छ। सहरको डम्बर चोकमा राष्ट्रपति मुर्मुको फ्लेक्स टाँसेर शुभकामना एवं बधाई टक्र्याएका छन्। यसै क्रममा जिल्ला अध्यक्ष कल्याण देवानले बधाई एवं शुभकामना व्यक्त गरेका छन्।
हजुर।
लो सर, यो के खुसीमा फड्काउनु भयो पटेका?
यो चाहिँ भारत जस्तो देशमा आज प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा जुन सञ्चालन भइरहेको आज भारत देशमा एउटा साधारण परिवारको हाम्रो ट्राइबल दिदी श्रीमती द्रौपदी मुर्मु आज भारतको देशको सबैभन्दा सर्वोच्च पदमा आसीन भएको जुन खुसियाली छ, यो खुसियालीको एउटा हाम्रो कार्यक्रम हो। र विशेष गरेर देशको लोकतान्त्रिक प्रक्रियामाथि सम्पूर्ण भारतवासीको विश्वास हुनुपर्छ अनि गोर्खाहरूको पनि विश्वास हुनुपर्छ। र यसरी लोकतन्त्रले बहाली भएको प्रगतिशील आज विश्वमा एउटा महाशक्तिको रूपमा उभ्रिँदै गरेको भारत देशमा एउटा साधारणभन्दा साधारण परिवारबाट सङ्घर्ष गर्दै एकजना ट्राइबल श्रीमती, एउटा ट्राइबल महिला श्रीमती द्रौपदी मुर्मुले आज देशको सबैभन्दा सर्वोच्च पदमा एउटा आसीन हुनु भनेको यो एउटा भारतको विशेषता हो, हाम्रो लोकतन्त्रको विशेषता हो। र यो लोकतान्त्रिक प्रक्रिया र व्यवस्थामाथि सबैले आस्था राख्नुपर्छ। भलै पश्चिम बङ्गालमा लोकतन्त्र छैन।
दार्जिलिङको मालरोड स्थित हाम्रो पार्टीको केन्द्रीय कार्यालय पिकोठीमा लाडुप घिसिङले हाम्रो पार्टीको झण्डा ग्रहण गरेका छन्। यस अवधि हाम्रो पार्टीको मिरिक महकुमा समिति अध्यक्ष प्रशान्त लामा विशेष रूपमा उपस्थित रहेका थिए। लाडुप घिसिङलाई पार्टी अध्यक्ष अजय डुवर्सले खदा लगाएर पार्टीमा स्वागत जनाए। समर्थनपछि लाडुप घिसिङले गोर्खा जातिको जातीय अस्मिता बचाउने हाम्रो पार्टी अन्तिम अवसर रहेको बताएका छन्।
सर्वप्रथम आज दार्जिलिङको पिकोठी हाम्रो गोर्खाहरूको किपटमा उभिएर यहाँ आइपुगेर है, मेरा सम्पूर्ण गोर्खे सन्तानहरूलाई दार्जिलिङ पहाड, तराई, डुवर्स, गोर्खाल्यान्ड क्षेत्र अनि भारतभरि छरिएर बसेका साथै सबै सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई आन्तरिक हृदयबाट अभिवादन, गोर्खे अभिवादन जनाउन चाहन्छु। र आज हामी मिरिक महकुमा अध्यक्ष प्रशान्त लामा भाइ हाम्रो पार्टी साथै अन्य टोलीहरू पनि हामीसँग यहाँनिर दार्जिलिङमा हामी आएका छौँ। र विशेष यहाँनिर आज हामी जुन विगतमा कुरा गर्दै आएको थियौँ एकीकरणको, कतिले गलत अर्थ पनि लगाए।
गेजिङ जिल्ला अन्तर्गत याङथाङ समष्टिको दराप नम्बु ग्राम पञ्चायत इकाइभित्र रहेको स्वयं सहायता समूहले आज आफ्नो सातौं स्थापना दिवस विविध कार्यक्रममा पालन गरेको छ। दराप नम्बु ग्राम पञ्चायत इकाइको ग्राम प्रशासन केन्द्रमा आयोजित यसै समारोहमा क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बा मुख्य अतिथि रहेका थिए भने साथमा यातायात विभागका अध्यक्ष बसन्त तामाङ, पूर्व धर्म विभागका अध्यक्ष जिल्ला पञ्चायतका सदस्य अङ्दिला भोटिया, ग्राम पञ्चायतका सभापति उपसभापति सहित अन्य सदस्यगण, एसएसजीका सदस्यगण सम्पूर्णको उपस्थिति रहेको थियो। स्थापना दिवसको अवसरमा फेडरेसनको तर्फबाट मुख्य अतिथि एवं मन्त्री भीमहाङ सुब्बालाई सम्मान अभिनन्दन जनाइयो। यसरी नै लाकु छिरिङ भोटियानी बसन्त तामाङ र जिल्ला पञ्चायतलाई पनि सम्मान जनाइएको थियो। जीटीए सभाको निम्ति शुक्रबार विभिन्न विभागका 14 कार्यकारिणी सभा सदस्य तथा 17 सदस्यहरू ड्युटीमा नियुक्त गरेर विभागहरू बाँटिएको थियो। यसैलाई लिएर आज हाम्रो पार्टीका अध्यक्ष साथै दार्जिलिङ सदर 3 का सभासद अजय एडवर्ड्सले जीटीए कार्यकारिणी सभा सदस्य 17 सदस्यहरू ड्युटीमा गैरकानुनी नियुक्ति र उनीहरूलाई विभागहरू बाँडफाँड गरेको भन्दै जीटीएका मुख्य सचिवलाई पत्राचार गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot, AC4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color, whereas this is dark brown in color. This is with the groove. This is gray color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Pranami Mandir Road.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं।
We are in photography since 1966. Somani Digivision and Production, Siliguri 9434023813। Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटिको समीक्षा सभा खरसाङको पार्टी कार्यालयमा सम्पन्न भयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटिका सभापति राजु शर्माको अध्यक्षता र टाउन कमिटिका सचिव सूर्यकमल छेत्रीको सञ्चालनमा सम्पन्न उक्त समीक्षा सभामा खरसाङ नगरपालिकाको वार्ड नम्बर 1 देखि 20 नम्बर वार्डसम्मका पार्टीका पदाधिकारी र कार्यकर्ताहरू उपस्थित रहेका थिए। सभामा गत जीटीए चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्यकर्ताहरूले के कसरी खटेका थिए, उनीहरूलाई सम्मान गर्नु र चुनावको समीक्षा गरिएको जानकारी प्राप्त भएको छ। सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिका सचिव प्रणाम रसाइली लगायत खरसाङ टाउनका संयोजक समरदीप ब्लोन, टाउन कमिटिका सभापति राजु शर्मा, सचिव सूर्यकमल छेत्री लगायत अन्य उपस्थित रहेका थिए। यस समीक्षा सभा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका खरसाङ टाउन कमिटिका सभापति राजु शर्माले थप बताएका छन्।
जय गोर्खा। विशेष आज हामीले एउटा मिटिङ कल गऱ्यौँ, समीक्षा मिटिङ भन्छ यसलाई। पहिला हामी कतिवटा भोटहरू लड्यौँ, हारे तापनि हामी समीक्षा गर्थ्यौँ, तर यसपालि हामीले बहुमत ल्यायौँ। एकदेखिको बिचसम्म हामीले भोट जित्यौँ। हाम्रो क्याडरहरूले है कस्तो पाराले खट्यो होला, उहाँलाई सम्मान गर्नुको लागि, उहाँलाई उयो गर्नुलाई मूल्याङ्कन, उनीहरूको खटेको मूल्याङ्कनको लागि आज हामीले एउटा समीक्षा मिटिङ गरेर उहाँलाई एउटा बधाई दिने, उहाँलाई धन्यवाद दिने एउटा कार्यक्रम राखेको थियौँ। र त्यसै अनुरूपमा आज हामीले एउटा समीक्षा मिटिङ बोलाएको। एकदेखिको बिचसम्म वार्डका सबै सम्पूर्ण नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स पार्टी साथसाथै त्यो जुन इलेक्सन गत इलेक्सन भएको थियो त्यहाँको कोअर्डिनेटर।
नाम्चीको कार प्लाजा स्थित पतञ्जलि ध्यान केन्द्रमा मधुमेह रोगीहरूलाई लिएर एक महिनाव्यापी योग शिविर चलिरहेको छ। यस शिविरको आयोजना हाम्रो स्वाभिमानको सहयोगमा पतञ्जलि योग समिति नाम्चीले गरेको हो। सो शिविर गत 8 जुलाईदेखि आरम्भ भएको हो भने आगामी 7 अगस्तसम्म समाप्त हुनेछ। यस शिविरमा 40 देखि 75 वर्ष उमेरका 19 जना मधुमेह रोगीहरूले सहभागिता जनाएका छन्। शिविरलाई सफल बनाउनको निम्ति योग गुरु एवं पतञ्जलि योग समिति नाम्चीका अध्यक्ष दिलीप तामाङले रोगीहरूलाई योगासन गराइरहेका छन्। यसै क्रममा मधुमेह रोगी द्वय कमल सापकोटा र कृष्ण तामाङले यस शिविरबाट स्वास्थ्यमा धेरै फाइदा पुगेको बताएका छन्।
मेरो नाम कृष्ण तामाङ हो। म यो योग समिति नाम्चीमा फेब्रुअरी 23 तारिकदेखि आउँदैछु र चाहिँ मेरो पहिला चाहिँ ब्लड सुगरले चाहिँ फास्टिङमा 150, त्यहाँदेखि पिपी 250हरू हुन्थ्यो। यहाँ आएकोदेखि चाहिँ हिजो अस्ति टेस्ट गर्दाखेरि चाहिँ 86 र 84 र 86 आएको थियो। त्यसले गर्दाखेरि मैले दबाई छोडेर 15 दिनमा हिजो टेस्ट गरेको। हिजो टेस्ट गर्दाखेरि फास्टिङमा 99 आएछ र पिपीमा 140 आएछ हो। र चाहिँ एकदमै राम्रो भइरहेछ र चाहिँ एकदम हल्का जिउ हुन्छ र चाहिँ योगले चाहिँ एकदमै राम्रो गरिरहेको छ र चाहिँ यसको श्रेय चाहिँ दिलीप तामाङज्यूलाई जान्छ र उहाँको सधैँ गराइरहनु भएकोले गर्दाखेरि चाहिँ हामीले पनि यो मौका पाएर चाहिँ एकदमै राम्रो भइरहेको छ। Thank you.
मजुवा ग्राम अधीनस्थ दङ्गेमा दैलोमा सरकार कार्यक्रमको स्पेशल शिविर सम्पन्न गरियो। मजुवा ग्राम इए सुमन दर्नाल अनि ग्राम सचिव मणिजाम सुब्बाको नेतृत्वमा सम्पन्न दैलोमा सरकार कार्यक्रम अन्तर्गत स्वास्थ्य साथी, लक्ष्मी भण्डार, जनजाति, अनुसूचित जनजाति, ओबिसी प्रमाणपत्र अनि जब कार्ड आदिको आवेदन बुझाउने कार्य गरे। अर्कोतिर शिविरमा कोभिसिल्ड बुस्टर खोपको आयोजना पनि गरिएको थियो भने यस बुस्टर खोप शिविरमा वृद्ध वृद्धा लगायत विकलाङ्गहरूले पनि लगाएका छन्।
नमस्कार, म मणिजम सुब्बा, सेक्रेटरी मजुवा ग्राम पञ्चायत। र आज हामी यहाँ स्पेसल द्वारे सरकार क्याम्पको निम्ति लङ्गुरदाङ प्राइमेरी स्कुलमा भेला भएका छौँ है। र आजको दिनमै हामीले द्वारे सरकार सँगसँगै एउटा तपाईँको हेल्थको कोभिड-19को जसले बुस्टर लगाउनु भएको थिएन त्यसको क्याम्प पनि राखेको थियौँ। त्यो पनि हाम्रो यहाँ भिडभाडसँग चलिरहेको छ। र साथसाथमा हामीले आज सिङ्गल युज प्लास्टिक ब्यानको विषयमा र चाइल्ड म्यारिजको अवेरनेसको विषयमा पनि हामीले मिटिङ सञ्चालन गऱ्यौँ है। एकदमै राम्रो भयो। व्यापक रूपमा एसएचजीको मेम्बरहरू, साधारण समाजका सदस्यहरू, साथसाथै आइसिडिएस र हेल्थको वर्करहरू सबै सबै उपस्थित भएर हामीले एकदम आज राम्रोसँग गऱ्यौँ है।
खरसाङ सहरमा बाँदरको बढ्दो आतंकले नगरवासी निकै आतंकित बनेका छन्। खरसाङ बजारमा बाँदरको रगरगीलाई ध्यानमा राखेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति एवं खरसाङ टाउन कमिटिको नेतृत्वमा खरसाङ वन विभागको संयुक्त पहलमा खरसाङ बजारको बाँदरहरूलाई पिंजडामा पक्रने कार्य सम्पन्न गरिएको छ।
नमस्कार। खरसाङ सहरमा जुन प्रकारको बाँदरको उपद्रव र जुन प्रकारको उत्तेजित ढङ्गमा यो जुन प्रकारले बाँदरले बदमास गरिरहेको छ, हस्पिटल क्षेत्रमा कतिवटा घरभित्र पसेर अनि कतिजनाको यो प्राण पनि गइसकेको छ यो बाँदरले गर्दाखेरि, कतिजनाको हात खुट्टा पनि भाँचिसकेको छ। यसको निरन्तरता दिनको निम्ति, यसलाई जुन प्रकारले रोकथाम गर्नको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महकुमा समितिको तर्फबाट पनि डेपुटेसन दिन कार्य गरे भए पनि खरसाङ नगरपालिकाले पनि यसलाई चाप सृष्टि गरेर धेरै दिनदेखिको प्रेसराइज गरेर डिएफओलाई पत्राचार गर्यौँ।
निकै लामो प्रतीक्षापछि बिजनबारी भेगमा पानी परेपछि खेतीसँग आश्रित किसानहरू निकै हर्षित बनेका छन् भने हर्षोल्लासको साथमा खेतमा निस्केको देखिएका छन्। यसरी नै गोक एक ग्राम अधीनस्थ लोवर तगबिया बासी मानु खाएर मुरी उब्जाउने भन्दै रोपाई गर्न खेतमा निस्किएका छन्। स्मरण रहोस्, दार्जिलिङ पुलबजार खण्डको गोक, नयाँ नोर, रेलिङ कैजली लगायतको ग्रामको अधिकांश मानिसहरू धानको खेती गर्छन्। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।